ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले सधैँका जस्तै वृष राशिको लागि जन्म, कर्म, भाग्य, मृत्यु, परिवार, आफन्त, प्रेम, सन्तान, शिक्षा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, सुख सुविधा, रोग, ऋण, शत्रु, ब्याङ्क, संस्था, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, गोष्ठ कम्पनी, तपाईँको विवाह आदि शुभ कार्य, मङ्गलिक कार्यहरू, सफलता, असफलता, नकारात्मक, सकारात्मक आदि जति पनि जीवनमा छन् मेष राशिका व्यक्तित्व, वृष राशिका व्यक्तित्वहरूका लागि यो समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्, भगवानले सदा रक्षा गरून् भनेर म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। आज हामी वृष राशिका व्यक्तित्वहरूका लागि जन्मदेखि मृत्युसम्मको म विशेष रूपमा चर्चा गर्नेछु। जति पनि वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूलाई शुक्रको प्रभाव धेरै हुन्छ र यो गोरु चिन्ह एउटा राशि हो। जसरी हामीले स्वभावले नै गोरु मेहनती, परोपकारी र एकदमै निस्वार्थ र बलवान हुन्छ, यसै गरी वृष राशिका मानिसहरू पनि सचरित्र र साहसी र परिश्रमी हुने गर्दछन् भनेर शास्त्रले जनाउने गर्छ। र यसको राशिको स्वामी मालिक शुक्र हुन् र भोग विलास, विज्ञान प्रविधिको research, online, digital, international, videograph, editing, boutique, ब्युटीसँग सम्बन्धितका विषयहरूलाई जोड्ने गर्छ र प्रविधि ज्ञान सेवा भावनामा विपरीत लिङ्गीप्रतिको झुकाव र गीत सङ्गीत साहित्य ललित कला प्रतिको आकर्षण बहुमुखी र सुख सुविधाले युक्त जीवनचार्य शुक्र ग्रहको कारक भनिएको कारणले मेष र हामीले विशेष गरेर जो वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूलाई पनि यो स्वभाव उनी बीचमा देखिन्छ। उनीहरू शान्त, रमाइलो, आनन्दमय वातावरणहरू उठबस गर्न मन पराउँछन् र तर आफूले सोचे जस्तो नहुँदा यिनीहरू अलिकति क्रोधित हुन पुग्दछन् र उग्र स्वभाव धारण गर्न बेर लाग्दैन। कहिलेकाहीँ यिनको जीवनका कारणले गर्दाखेरि वृष राशिका पुरुषहरू पितासँगको र स्त्रीसँग या मातासँगको सम्बन्ध राम्रो हुँदैन भन्ने कुराहरू जनाउँछ। यिनीहरू बन्द व्यवहारमा नोकरी दुवै क्षेत्रमा सफल हुने गर्छन्। यद्यपि हामीले वृष राशिको बारेमा कुरा गऱ्यौँ भने वृष राशि यिनीहरू झुकाव र सरकारी काम र सरकार सम्बद्ध बन्द व्यवहार वा ठेकेदारी आदिमा हुने गर्दछन्। यिनीहरूको पिता र अर्को प्रशस्त जग्गा जमिनका मालिक र सामाजिक सामान्यले युक्त व्यक्ति हुने गर्दछन् यो वृष राशिका व्यक्तिहरू। वृष राशिका व्यक्तिहरूलाई प्राय तामसी प्रकृतिको अमिलो, पिरो, चिल्लो, मसलायुक्त मांस, मदिरा, भोजन आदि मनपर्ने गर्छ। राज संस्था या गुरु बृहस्पतिको प्रभाव हुने भएका कारणले यिनीहरू अभिमानी र अहम भावना भएका मानिसहरू हुन्छन्। कल कारखाना, स्वास्थ्य, समाजसेवामा जोडिएका काम, न्यायिक निकायसँग सम्बन्धित काममा, प्रशासनिक र व्यापार व्यावसायिक काम, वित्तीय क्षेत्रमा काम, सार्वजनिक लेखा प्रणाली काम, गीत सङ्गीत, कला र अभियान, साहित्य र दर्शन शास्त्र, खेलकुद आदिमा यस राशिका जातकले रुचि राख्ने विषय हुन्न। र यिनै क्षेत्रमध्ये जस्तै यिनीहरूले कुनै पनि प्रतिष्ठा स्थापना गर्न सक्दछन् भन्ने कुराहरू यिनीहरूलाई जनाउने गर्दछ। यिनीहरू सौन्दर्य र कलाका पारखी हुन्। देश देशान्तर यात्रा भ्रमण गर्नमा यिनीहरू पटायक एवं तपाईँको भ्रमणशील व्यक्ति पनि मानिन्छ। र अर्को कुरा चाहिँ यिनीहरू सोखको विषय, सोख इच्छाको विषयहरूलाई लिएर सामान्यतः प्रत्येक यात्राबाट उनीहरू कुनै न कुनै लाभहरू प्राप्त गरिरहेका हुन्छन्। वृष राशिका मानिसहरू आत्मनिर्भर, आत्मनिर्भर मग्न हुने गर्छन्। हर हमेसा कुनै न कुनै कल्पना भावनामा डुबिरहने गर्दछन् मेष राशिका व्यक्तिहरू। र वृष राशिका व्यक्तिहरूलाई हामीले कुरा गरेका थियौँ, कुनै न कुनै भावनामा उनीहरू डुबिरहेका हुन्छन्। यस राशिमा चन्द्रमा उच्च हुने गर्छन्, सदैव प्रसन्नचित्त र हँसमुख देखिने गर्छन्, गोरो वर्णका देखिने गर्दछन् र यिनीहरूलाई राम्रो खाने, राम्रो लगाउने, थोरै खाने मिठो खाने, मसिनो खाने आदि कुराहरू यिनको विचारमा हुन सक्छ। यिनीहरू मनमा केही गुम्सेका दुख पीडा वेदना हतपत प्रकट गर्न दिँदैनन्। वृष राशि शीतलता, वात कृत्य, वात प्राकृतिक र नृसिंह रूपमा स्वार्थी, लोक र व्यवहारमा निपुणता, अर्ध जल राशिका स्वरूपमा पराजित हुने गर्छन्। वृष राशिमा जन्म भएमा कुनै पनि व्यक्ति यस राशिको स्वामी शुक्र भएका कारणले स्त्रीसँग कोमल स्वभाव र छाला पनि कोमल र वर्ण आदि दिशाको स्वामी वात र साँझ प्राकृतिको हुने गर्छ। वृष राशि तीनवटा नक्षत्र पर्ने गर्दछन्। तीनवटा नक्षत्रमा कृतिका, रोहिणी र मृगशिरा नक्षत्र। नक्षत्र अनुसार मानिसको जीवन फरक हुन सक्छ, स्वभाव फरक हुन सक्छ, व्यवहार फरक हुन सक्छ, आचरण फरक हुन सक्छ, तर हामी राशिको बारेमा लिएका छौँ। यसमा 9वटा अक्षर पर्छन्। इ, उ, ए, ओ, बा, बी, बु, बे, बा, यी अक्षरहरू पर्ने गर्छन्। यी नामबाट तपाईँको अक्षरहरू आउँछ भने तपाईँका यी 9वटा जुन नामका अक्षर छन् यसमा तपाईँको लागि वास्तविक जीवनमा चाहिँ यिनीहरू तीनवटा नक्षत्रभित्र पर्ने गर्छन् र यिनीहरूको स्वभाव फरक फरक हुन सक्छ। हामीले वृष राशिकै बारेमा चर्चा गर्दै गर्दा वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ शारीरिक सम्बन्धमा अलिकति होचो मध्यम हाइट हुने गर्दछ र आकर्षण व्यक्ति हुन्। यिनीहरूलाई स्वभाव स्तरयुक्त र सामान्यतः मुखको बनावट बाटुलो हुन्छ, मिठो बोली वचन र रजोगुणी गोलकार र दाहिने गालामा कम्मरमा कहीँ न कहीँ कोठी कालो चिन्ह भएको या कोही त्यस्तो खत भएको हुने गर्दछ भनेर बताइन्छ। रहने सम्भावना हुन्छ। सन्तान थोरै हुन्छन्। पेसा, व्यापार, व्यवसाय, नोकरी दुवै राम्रो छ यिनीहरूलाई। जागिर गर्नुहोस्, व्यापार गर्नुहोस्, कुनै काम गर्नुहोस्, तपाईँलाई दुवै राम्रो छ। यसमा कुनै पनि अब्जस देखिँदैन। जुनसुकै पेसा वा जागिरसँग जोडिएको भए तापनि यिनीहरूको पेसा र व्यापार व्यवसायमा स्थिर हुने गर्दछ। सामान्यतः यिनीहरू शान्त वातावरणमा काम गर्न रुचि राख्दछन् र गीत सङ्गीत अभिमानको क्षेत्रमा पनि यिनीहरू वैदेशिक क्षेत्रमा पनि विशेष गरेर काम, नारीले उपभोग गर्ने सामग्री, फेसन डिजाइनर, रुबा, लत्ता कपडा, वित्तीय कारोबार, चाँदी, गरगहना, रत्न, रासायनिक पदार्थ, रक्सी, सोडा, सुगन्धित पदार्थ, मोटर वाहन आदि वृष राशिका व्यक्तिहरूका लागि उपयुक्त पेसा वा व्यवसायमा हुन सक्दछन् भन्ने कुराहरू जनाउने गर्दछ। आर्थिक पक्षको बारेमा कुरा गरौँ भने यिनीहरू अथाह सम्पत्ति थुपार्ने पक्षमा हुँदैनन्। यिनीहरू भोग विलास मनोरञ्जन गर्ने खाले हुन्छन् र यद्यपि यिनीहरू आर्थिक पक्ष मजबुत हुन्छ र यिनीहरू आफूले आर्जन गरेको सम्पत्ति भौतिक साधना, सुख सुविधा एवं विलासिताका क्षेत्रमा बढी खर्च गर्ने गर्दछन् र वेशभूषा, पहिरन, खानपिन आदि जति पनि छ यिनीहरूको मुख्य खर्च क्षेत्र हो। र यसै गरी यस राशिका व्यक्तिलाई आकस्मिक धन प्राप्तिको सम्भावना यिनीहरूलाई धेरै रहन्छ। अचानक गुप्त धनको प्राप्ति हुन्छ। साथीभाइ र सामाजिक काममा मरिहत्ते गरी सहयोग गर्ने भए बानी पनि यस राशिका व्यक्तित्वहरूका लागि कामको जस अलिकति पाउँदैनन् भन्ने कुराहरू यिनीहरूलाई देखाइदिन्छ। यिनीहरू साथै सामाजिक पद प्रतिष्ठा हैसियतको कुराले हेर्ने भने दुरुपयोग गरेको कहीँ पनि देखिँदैन अनि कसैको सहायता गर्दा आफूले पूर्ण शक्ति प्रयोग गर्दछन्। त्यस्ता व्यक्ति जिद्दी पनि हुने गर्छन्। यिनीहरू आफ्नो जिद्दीपन त्याग्नुपर्छ। वृष राशिका व्यक्ति पृथ्वी तत्व हुनाले सहनशीलता हुन्छन् र अर्को कुरा आजीविका शुक्रको प्रभावले आफ्नो कार्यस्थलमा यिनीहरू हरेक आधुनिक प्रविधिको उपयोग गर्ने गर्छन्। यिनीहरूको आफ्नो पहिरनमा अलि धेरै ध्यान दिन्छन्। समयसँगै सहरमा यिनीहरूको परिवर्तन गरिरहन्छन्। योजनाबद्ध तरिकाले काम गर्न यस्ता मानिसहरू मन पर्छन्। प्रत्येक वस्तुलाई उचित स्थानमा राख्नु, हातमा लिएको प्रत्येक काम पूर्ण गर्नु, प्रत्येक सुन्दर वस्तुप्रति सजिलै आकर्षित हुनु मान्छेको विशेषता। सङ्गीता, कला, चलचित्र, नाटक, ललित कला, राजनीतिक एवं धार्मिक क्षेत्र, सरकारी उच्च प्रशासन, प्रबन्ध आदि यस्तै निर्विघ्न आदिबाट यस राशिका व्यक्तिहरूले हमेसा सफलता प्राप्ति गरेको देखिन्छ। जीवन राम्रो देखिन्छ, जीवनमा सफलता देखिन्छ, जीवनमा अद्भुत चमत्कार देखिन्छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, प्रेम सम्बन्धमा जति पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको परिस्थिति हँसिलोपन, प्रेम, माया वातावरण रहनु उनीहरू चलचित्र विशेषता हो, तर प्रयास यिनीहरूको प्रेम जीवन सफल भएको कहिलेकाहीँ पाइँदैन। ब्रेकअप, चटपटक आदि अवस्था आइरहेछन्। आफ्नो भावना र आवेगमा गोप्य राख्ने कला यिनीहरूमा हुँदैन अनि जसले पनि यिनीहरूलाई फकाउन फुल्साउन सक्छ।
त्यसैले यिनीहरू प्रेम जीवनमा धोका बेरेको सम्भावना अलिकति बढी हुन्छ भन्ने कुराहरू देखाउँछ। चन्द्रमाको आधारमा गरेको कारणले भावना कुराहरू गोपनीयता राख्न सकेमा मात्र यिनीहरू प्रेममा सफलता हुन्छन्, आफ्नो कुराहरू गोप्य राख्नेमा सकेमा सफल हुन्छन् भन्ने कुराहरू देखाउँछ। इष्टमित्र प्रति सहयोगी, परोपकारी, दयालु स्वभावका हुन्छन्। त्यसैले यिनीहरू समाजमा एउटा छुट्टै पहिचान बनाएका हुने गर्दछन्। सामाजिक वा सार्वजनिक काम गर्नु परेमा तुरन्त अघि सर्छन्। सामाजिक कामबाट यिनीहरूको सम्मानको आकस्य राख्दैनन् र प्रयास गर्छन् र पनि तपाईको जस पाउँदैनन् भन्ने कुराहरू देखाउने गर्दछ। रुचिको विषयलाई फेसन डिजाइनर, साज सजाक र designer, editing, video, TV, mobile, computer, doctor, IT, engineer, science, आधुनिक प्रविधिको विषयलाई लिएर यिनीहरू अलिकति फरक विषयमा ध्यान दिन्छन् र यिनीहरूको रहन सहन, खान आदि फरक विषय हुन सक्छ। विवाह दाम्पत्य जीवनमा भावना आत्मकल्पनामा डुब्ने गर्छन्। यसो हुनाले व्यक्तिगत जीवन पति पत्नीको अधीनमा रहने गर्छन्। वृष राशिका व्यक्तिहरू पति पत्नीको रूप रङ गोरो हुने गर्छ। दाम्पत्य जीवन सुखमय रहन्छ। सन्तान पक्षबाट सुख सुविधा पाइने गर्दछन्। व्यक्तिगत जीवनको बारेमा यिनको एउटा सर्टकटमा हामीले कुरा गर्दा भावनात्मक चुर्लुम्म डुब्ने गर्छन्। यस्ता व्यक्तिहरूले जस्तै भए पनि काम जसरी पनि गर्छन् र यसलाई पुरा गरी छाड्छन्। यस राशिको चिन्ह गोरु हो। यसका कारणले अत्यन्त मेहनतशील र कर्मशील, उनीहरू निडर, साहसी र यिनीहरू एउटा उत्कृष्ट सफलता प्राप्ति गर्नमा सफल हुने गर्छन् र यिनीहरू केही कुरामा टेर्दैनन् पनि। यिनीहरूको बुद्धि तीक्ष्ण हुन्छ र भावुकता, काल्पनिक व्यक्ति। यिनीहरूले भाषा, साहित्य, गीत, सङ्गीत, मनोरञ्जन क्षेत्रमा फेसन डिजाइनसँग सम्बन्धित आबद्ध उच्च सफलता प्राप्ति गर्ने गर्दछन् र प्राविधिक क्षेत्रमा कस्मेटिक, खाद्य पदार्थ, नर्सिङ, शिक्षकसँग वित्तीय क्षेत्रमा तपाईको लागि विशेष राम्रो देखिने गर्दछ। यसै गरी यिनीहरू अत्याधिक मेहनत गर्ने र निरन्तर नर्सिङ काम गर्ने, आफ्नो बाणीले यिनीहरू आफ्नो कुरामा पनि ध्यान पुर्याउन सक्दैनन्। यस्ता मानिसलाई ग्यास्ट्रिक, कब्जियतसँग रोगहरू अलिकति बढी हुन सक्छ र यस्ता व्यक्तिहरू मानिसहरू आफ्नो खानेकुरामा अलिकति ध्यान पुर्याउनु पर्छ भन्ने कुराहरू छ। लामो समयको भोको नबसेर बीचबीचमा थोरै थोरै केही खाइराख्यो भने यस्ता व्यक्तिलाई राम्रो हुन्छ। बाल अवस्थामा आँखाको रोग लाग्न सक्छ। किशोर अवस्थामा पेट या घाँटीको सम्भावना अलिकति बढी हुन सक्छ। अन्धवेश उमेरमा तपाईको आधा वैँसे उमेरमा वाहन दुर्घटना, चोटपटकका योगहरू बन्ने गर्छन्। व्यावसायिक वातावरण यिनीहरूका लागि सबैभन्दा सदस्यसँग घुलमिल गर्ने स्वभाव हुन्छन्। यदि विपरीत लिङ्गी नातागोतासँगको सम्बन्धमा नजिक सम्बन्धमा राख्छन् र एकान्तप्रिय, शान्तप्रिय वातावरणमा रुचाउने भएका कारणले यिनीहरू सहमुख र पारिवारिक यिनीहरू टिक्न अलिकति गाह्रो देखाउँछ। वृष राशिका व्यक्तिलाई दुर्गा भवानी, गौमाता, महालक्ष्मीको पूजा सधैँ गर्नुपर्छ जीवनमा। रत्नको लागि हिरा र तपाईको राशिको स्वामीको हिरा र भाग्यशाली रत्न नीलम, अशुभ रत्न पुष्पराज। तपाईको साउन महिना, कार्तिक महिना शुभ रहन्छ। वैशाख, भाद्र, पुष महिना तपाईको अशुभ रहन्छ। वृष राशि, कन्या राशि, वृश्चिक राशि, मकर राशि शुभ रहन्छन्। अशुभ राशि मेष, तुला, धनु हुन्। शुभ दिनमा बुध, शुक्र, शनिबार हुन्। बिहिबार अशुभ हुन्छ। पूर्व दिशा र दक्षिण दिशा शुभ रहन्छ। इन्सान र उत्तर दिशा अशुभ रहन्छ। शुभ अङ्क 2, 3, 6, 7 हुन्। अशुभ अङ्क 9 हो। शुभ रङमा बट्टे रङ, सेतो रङ, उज्यालो रङ हो। अशुभ रङमा तपाईँले पहेँलो रङ धारण गर्नु हुँदैन भनेर शास्त्र सहित प्रमाणहरू यहाँहरूका लागि देखिन्छ। जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, अब हामी समग्रमा डिपली तरिकाले अलिकति तपाईँको भित्रैबाट जानेछौँ। भिडियोलाई यहाँहरूले जति पनि सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिन अनुरोध गर्दछु। अब हामी वास्तविक जीवनमा अगाडि बढ्दैछौँ। वृष राशि एक ठुलो शक्तिशाली राशि हो प्रभु। यहाँहरूको लागि हामीले विशेष रूपमा कुराकानी गर्दै गर्दा जुन तपाईँको लागि हामीले एउटा समग्रमा कुराकानी गर्दै गर्दा तपाईँको जुन उज्यालो एउटा रातो विशाल तारा एडरमनका लागि प्रसिद्ध छ, यस नक्षत्रमा सन्तुलन विशालको बल्टिज युज एफिसिएट भने जस्तै यहाँहरूलाई कलस्टरसहित अन्य धेरै उज्यालो ताराहरूमा पर्दछ। वृष राशिमा जति पनि जन्म लिनुभएको छ, यो वृष राशि आकाशमा सबैभन्दा पुरानो नक्षत्र मध्येमा एक हो, सबैभन्दा ठुलो नक्षत्र हो। सांस्कृतिकमा बुल हेड देवताहरूसँग सम्बन्धित छ र ग्रिक पौराणिक कथामा पनि वृष एन्थका मानिसहरूलाई आन्तरिक एवं पोसेडेन पठाएको क्रेटले बुलसँग सम्बन्धित नायक र गोरुलाई बुल भेल्युमा मारेर यसलाई चाहिँ अस्थिर सदर ऋतु अत्यन्तदेखि प्रारम्भ वसन्तसम्म देख्न सकिन्छ भन्ने कुराहरू छन्। अब हामीले वृष राशिका बारेमा या महिलाका बारेमा, पुरुषका बारेमा जति पनि कुरा गर्छौँ, ज्योतिष शास्त्र हो, म्याथमेटिक हो। यसमा शुक्र एक प्रेम सौन्दर्य सम्बन्धलाई नियन्त्रण गर्ने गर्छ, रोयल रायल्सी जीवन भोग विलासलाई नियन्त्रण गर्ने गर्छ। यस राशिसँगको सम्बन्ध हो। शुक्र यस राशिका शासक ग्रह हुन् र यस माथि उल्लेख विशेषताहरू नियन्त्रण गर्छ, जसका कारणले गर्दा विलासता कामुकताका लागि परिचित छ। वृष राशिका मानिसहरू सुन्दर वस्तु मानिसहरूको वरिपरि बस्न रुचाउँछन् र यसमा तपाईँको व्यक्तिहरू आफ्ना साझेदारी धेरै इमान्दार हुन्छन्, उनीहरूको सम्बन्ध स्थिरता कायम राख्दछन् भन्ने कुराहरू जनाउँछ। वृष राशि एक पृथ्वी तत्व राशि हो र यस पृथ्वी तत्वसँग सम्बन्धित यसको मतलब पृथ्वीमा तल व्यवहारिक भरपर्दो वृष राशिका मानिसहरू धैर्यवान, सन्तुल्यवान हुन्छन्। कुनै पनि परिस्थितिको दुवै पक्षलाई हेर्न सक्ने, धैर्यता राख्न सक्ने सक्षम राशिका बारेमा असल मित्र र विश्वासको पात्रमा चिनिन्छ। पृथ्वी चिन्ह हुनुको नकारात्मक पक्ष के छ भने वृष राशि अलिकति जिद्दी, लचिलो हुन सक्छ। यसले वृष राशिको गुणको कदर गर्न अति आवश्यक छ। फेरि पनि यिनीहरू वफादार भने अत्यन्त वफादार र इमान्दारी साथी हुने गर्दछन्। यस राशिका केही प्रकार निश्चितहरू छन्। हामीले विशेष रूपमा कुराकानी गर्दै गर्दा यिनी व्यक्तिहरू जो वृष राशि अन्तर्गत कोही पनि जन्मनु भएको छ, वृष राशिलाई हामीले धेरै भरपर्दो व्यवहारिक दृष्टिमा हामी लिन सकिन्छ। वृष राशिको चिन्ह अन्तर्गत मेष राशिका व्यक्तिहरू धेरै धैर्यवान, पृथ्वीमा तल, जसले यिनीहरू एउटा राम्रो साथी, पार्टनर, सबैभन्दा संसारका सबैभन्दा रोमान्स र रोमान्टिक व्यक्तिको रूपमा यिनीहरूलाई जसलाई आँखा बन्द गरेर पनि विश्वास गर्न सकिन्छ भन्ने कुराहरू वृष राशिका व्यक्तिलाई देखिन्छ। वृष राशि गोरु या गाई आकाशमा सबैभन्दा सजिलो चिन्न सकिने नक्षत्र भनेको तपाईँको एक मध्ये सबैभन्दा चम्किलो तारामा बी आकारको आउँछ। साँडेको टाउको प्रतिनिधि गर्ने गर्छ। यसले विशेष गरेर साँडेको रातो आँखालाई चिन्ह लगाउँछ। वृष राशिमा मिथक कथासँग सम्बन्धित सबैभन्दा प्रसिद्ध कथाहरूमध्ये एक जुसको कथा हो, जसले युरोपलाई लुकाउनु आफूलाई सेतो साँडेमा रूपान्तर गर्यो भने यसले अनेक प्रकारका प्रतिनिधिहरूलाई गर्नमा, ज्ञानलाई दिनमा, ज्ञानहरू हासिल गर्न, धार्मिक कुराहरूलाई लिएर तपाईँको जीवनमा ल्याएर अनेक प्रकारका कुराहरूलाई ल्याएर जोड दिन्छ। अनि वृष राशिका व्यक्तिहरू जसले आफ्नो समय लिन मन पराउँछन्, एकै समयमा यी मानिसहरू आवेगपूर्ण वा सहज चाहिँ छैनन् भन्ने कुराहरू देखाउँछ। यिनीहरू योजना गर्न, काम गर्न बिस्तारै मन पराउँछन्। कुनै पनि उद्देश्य बिना, कुनै पनि योजना बिना यिनीहरू काममा हात हाल्दैनन्। धेरै लचिलो लाग्छ यिनीहरूलाई। यसको मतलब यिनीहरू धेरै भरपर्दो छन्। वृष राशिका व्यक्तिहरू भरोसा गर्न सक्छन् र उनीहरूको वचन, वाचन, प्रतिबद्धताहरू पालना गर्नमा साथै वृष राशिका व्यक्तिहरू प्राय कामुक हुन्छन्। जीवनमा राम्रो चिजहरू आनन्द लिन्छन्। उनीहरू सुन्दरता र कला र भोग विलासका साथ प्रशंसक हुन्छन् भन्ने कुराहरू छ। वृष राशिका व्यक्तिहरू पृथ्वी चिन्ह तत्व भएका कारणले व्यवहारिक रूपमा यिनीहरू जुनुन, अन्धविश्वसनीय र प्राय व्यक्तिहरूको प्राय आफ्नो लक्षणमा अडिग हुन्छन् र मानिसहरू धेरै कामुक हुन्छन्, आराम गर्न मन पराउँछन्। यिनीहरू आफ्नो जीवनमा राम्रो चिजको कदर सम्मान गर्ने गर्छन् र कला सौन्दर्यको बुझाइलाई पनि यिनीहरूलाई राम्रो मानिन्छ। विशेष गरेर यिनीहरू धेरै व्यक्तिहरूको ख्याल गर्नमा पनि अगाडि बढ्छन्। वृष राशिका व्यक्तिहरू एक सुरक्षा आरामलाई महत्त्वपूर्ण दिने वफादार र भरपर्दो मानिसहरू जिद्दी घमण्डी स्वभावका पनि हुन्छन् र जसका कारणले गर्दा भविष्यलाई जे होस् आफ्नो जीवनले सुख सुविधाहरू भोग गर्नमा रुचि राख्ने मन पराउने राशि हो भन्ने कुराहरू देखाउँछ। वृष राशिका सामान्य केही विशेषताहरू छन्, यसको बारेमा तपाईँलाई जानकारी पनि गराउँछु। वृष राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ धेरै बलियो र ठुलो राशि हो, सहन शक्तिको राशि हो। यसबाहेक वृष राशि धेरै राम्रो स्वादी लिन चाहने, मिष्टान भोजनहरू खान मन पराउने, जीवनमा राम्रो राम्रो चिजको आनन्द लिन मन पराउने, घरशाही सामान्यतः सहज व्यवस्थापन हुन्छ। सबैभन्दा व्यवहारिक वफादारिता वृष राशिलाई धेरै जिद्दी बनाउँछ। एकैपटक यिनीहरू कुनै न कुनै कुराको आफ्नो मन बनाइसकेपछि यिनीहरू परिवर्तन गर्न गाह्रो हुन्छ। यिनीहरूको छनौट कहिलेकाहीँ बेकारका चिजहरूमा दायरामा पनि पर्न सक्छ भन्ने कुराहरू यिनीहरूलाई देखाउँछ।
वृष राशिका मानिसहरूको लागि केही यस्ता पक्षहरू छन्। विशेषता यिनीहरू दयालु हुन्। पृथ्वी तत्व राशि भएको कारणले जीवनमा लामो दूरीको यात्रा, पटक पटक उत्तम साथी, साझेदारी कुराहरू यो राशि चिन्ह धेरै नै बलियो र भरपर्दो छ। यी मूल निवासीहरूले प्राय कुनै न कुनै समूह टोलीको मेरुदण्ड हुने, किनकि यिनीहरू सधैँ सहयोगी हात उधारोमा छन्। काम सही समयमा गर्नको लागि तपाईँ सधैँ वृष राशिमा भरोसा गर्न सक्नुहुन्छ। वृष राशिले आफ्नो कमाई धेरै गर्व गर्दछन्, आफ्नो काममा 100% मन लगाउँछन् र अर्को कुरा, एक पटक यिनीहरूले केही गर्न थाले भने निश्चित रूपमा यिनीहरूले अधुरो छोड्दैनन्, पुरा गर्छन्। वृष राशिका मानिसहरू आफैले ख्याल गर्ने प्रति वफादार हुन्छन्, सकारात्मक भावका हुन्छन्। वृष राशिका व्यक्तिहरूलाई व्यक्तिगत आफ्ना प्रियजनहरूसँग खुसी सुरक्षित राख्न सक्दो प्रयास हुन्छन्। तपाईँले आफ्नो आँखा चिम्लिएर विश्वास गर्न सक्नुहुन्छ, पक्कै पनि तपाईँको समर्थन प्राप्ति हुने गर्दछ भन्ने कुराहरू छन्। वृष राशिको हामीले शुभ रङको सङ्ख्याको बारेमा कुरा गर्दा वृष राशिका व्यक्तिहरूलाई हरियो रङ, खैरो रङ निकै राम्रो मानिन्छ। हरियो रङ धनको रङ मानिन्छ र प्रयोजन यसै गरी यस राशिसँग वृत्तिसँग सम्बन्धित खैरो रङ स्थिरता, सुरक्षाको सङ्केत गर्छ र वृष राशिका व्यक्तिलाई सबैभन्दा मूल्यवान चिजहरू प्रतिनिधि गर्ने र आर्थिक सुरक्षालाई बलियो बनाउने आधारमा अगाडि बढ्छन्। वृष राशिका व्यक्तिहरू भाग्यमानी पनि छन् र यिनीहरूको भाग्य अङ्कको लागि 5, 8, 14, 23, 32 हुन्। वृष राशिका मानिसहरूका लागि 5 नम्बर शुभ अङ्क मानिन्छ, किनकि यिनीहरूको यो सौभाग्य समृद्धिको प्रतीक हो। यस राशिका व्यक्तिहरूलाई 8 नम्बर पनि भाग्यशाली मानिन्छ, किनकि यसले नयाँ जीवनको सुरुवात गराइदिन्छ। प्रेम सम्बन्धका लागि 14 नम्बर निकै भाग्यशाली मानिन्छ यिनीहरूका लागि र यो अवस्थामा 23 जीवनमा राम्रो भाग्य, सद्भाव र 32 नम्बर जसले बल, आँट र साहसको पराक्रमको वृद्धि गर्छ भन्ने कुरा छ। वृष राशिलाई जीवनमा माया, वृष राशिका व्यक्तिहरूका लागि जीवनमा आनन्द प्रेमको लिन्छन्, प्राय फुल बगैँचाको स्तरमा पुग्छन्। सुरक्षा तिनीहरूका लागि महत्त्वपूर्ण हुने गर्दछ र थोरै स्वभाव स्वार्थी, विशेष गरी उनीहरू आफ्नो सम्पत्ति खतरामा भन्ने महसुस हुने गर्दछ र यिनीहरू ईर्ष्यालु पनि हुन्छन् र कुनै न कुनै ठुलो कारण व्यक्तिगत जीवनमा यस राशिका व्यक्ति अद्वितीय आध्यात्मिक विश्वसनीयता सङ्केतहरू हुन्छन्। यस राशिका व्यक्ति असाध्यै धैर्यवान हुन्छन्, हरेक दुःख सुखमा पार्टनरको साथ दिने गर्दछन्। यद्यपि यसको मतलब यो होइन कि वृष राशिलाई भावनात्मक पक्ष छैन भन्ने कुराहरू यो छैन भन्ने, यिनीहरू एकदम भावुक छन्। यिनीहरूको व्यक्तिगत सम्बन्ध जीवनमा धेरै कामुकता, यौन साझेदारी हुन सक्छ। मानिसहरू विश्वास गर्छन् कि प्रेम गर्नु सबैभन्दा कठिन घनिष्ठ चिजहरू हो। यसमा दुवै व्यक्तिले सँगै गर्न सक्छन्। यदि एकसाथ साथी खोज्दै हुनुहुन्छ भने तपाईँसँग टाँसिने, तब यस राशिका व्यक्तिहरू तपाईँको चिन्ह बढी समर्पित मायालुको कुरामा लिएर देखिन्छ र मूल निवासीहरू धेरै कामुक र मायालु पनि हुन्छन् र भौतिक सुखहरूको आनन्द लिइरहेको देखिन्छ। वृष राशिका मानिसहरू प्रेमको मामिलामा अन्तिमसम्ममा यिनीहरू चरममा पुग्ने गर्छन्। मित्रता यिनीहरूको लागि। वृष राशिका व्यक्तिहरू भरपर्दो व्यक्तिहरूमध्येमा धेरै वफादार, धेरै समर्थन गर्ने, यसलाई चाहिँ तिनीहरूको वचन राख्न, तिनीहरू भरोसा गर्ने लायक, यिनीहरूसँग इमान्दार पनि हुने गर्दछन्। वास्तविक यस राशिका व्यक्तिहरू राम्रो श्रेष्ठता श्रोताहरूको आवश्यकता हुन्छ। आवश्यकता पर्दा बुद्धि सल्लाह पनि दिन्छन् र वृष राशि पुरुष महिला धैर्यतावान, उच्च दिमागका हुन्छन्। समस्याको समस्यालाई मिल्ने, समस्यालाई अन्त गर्ने हुने गर्छन् र यसै गरी समग्रमा बाहिर जाउँ। र यसै गरी यो समयमा तपाईँको वृष राशिलाई तपाईँलाई मद्दत गर्न तयार हुन्छन् र यस कारणले तपाईँलाई थप समर्थन दिने गर्दछ। वृष राशिका केही कमजोरी पक्ष रहेका छन्। वृष राशिका व्यक्तिहरूलाई चिन्नको लागि समग्रमा हामीले जति पनि हुन्छ यस्ता राशिहरू एकदमै स्थित स्वभावका वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हामीले केही कमजोरी परेको कुरालाई गर्दाखेरि वृष राशिका व्यक्तिहरू हरेक कुराहरूलाई आफूले लिन त खोज्छन्, तर कहिलेकाहीँ अधैर्यताका कारणले गर्दा अलिकति समस्या र बाधाहरू यिनको जीवनमा आउँछ। आफ्नै तरिकाले काम गर्ने गर्दछन् र यी केही कमजोरी पक्ष, केही शक्ति पक्षहरू हुन सक्छन्। आफ्नो विचारलाई राम्रोसँग निर्णय गरेर गर्दाखेरि सफलता। वृष राशिको जब कुरा आउँछ, वृषको बलहरू वफादारी, उनीहरू माया गर्ने, सुरक्षा गर्ने, राम्रो श्रोताको रूपमा पहिचानिन्छ। आवश्यकता पर्दा मद्दत र सल्लाहहरू प्राप्ति गर्छन्। जो व्यक्ति वृष राशिको हुनुहुन्छ वृष राशिको केही कमजोरी पक्षहरू भनेको कहिलेकाहीँ एकदमै बढी खर्च गरिदिने, एकदमै आत्तिने, कर्मचारीहरूसँगको सम्बन्धमा यी चिजहरूमा पूर्ण रूपमा लागू हुन्छ। व्यक्तिगत जीवनको विवरण गर्दाखेरि यिनीहरूको प्रसिद्ध फोकस चाहिने गर्छ र आकर्षित हुने गर्छन्। पृथ्वी तत्व राशि भएका कारणले विश्वसनीयताको प्रतीक त मानिन्छ नै। र यिनीहरूको शक्तिको बारेमा हामीले कुरा गर्ने हो भने यिनीहरू जीवनसँग के चाहन्छन्, यिनीहरूको बारेमा बेगाम दृष्टताको साथमा यिनीहरू जस्तोसुकै समस्यालाई पन्छाउन सक्ने शक्ति प्रदान गर्छन्। सबैभन्दा सफल व्यक्तिको रूपमा यिनको पहिचान हुन्छ र दृढ सङ्कल्प व्यक्तिगत जीवनमा पनि फैलिएको देखिन्छ। जब यिनीहरू आफ्नो लागि योग्य महसुस गर्ने साथी भेट्टाए, यिनीहरूले त्यो सम्बन्धलाई आफू चाहिँ जीवनभरि साथ दिन्छन्, राम्रो नराम्रो कुरा गर्छन्। दुवै साझेदार कतिको मिल्दो छ भन्ने आधारमा वृष राशिको अर्को शक्ति वफादारी। एकैचोटि तपाईँले उनीहरूको विश्वास जित्नुभयो भने उनीहरू अन्तसम्म तपाईँप्रति वफादार रहने गर्छन्। यो एक साथी वा साझेदार वा मा राम्रो गुण हुन सक्छ, तर उसले उनीहरूलाई जिद्दी नयाँ साथीहरूको साथ प्रस्तुत गर्दछ। आफ्नो दिमाग परिवर्तन गर्ने इच्छुक हुन्छन् वृष राशिका व्यक्तिहरू। र अर्को कुरा यिनको कमजोरी पक्षको बारेमा समग्रमा कुरा गरौँ। केही कमजोरी पृथ्वी तत्व राशि हो र केही कमजोरीहरू निम्ताउँछ। वृष राशिका व्यक्ति अलि जिद्दी, घमण्डी स्वभाव र आफ्नो तरिकाले आफैले काम गर्नमा परिवर्तन प्रतिस्पर्धी हुने सम्भावना बढी हुन्छ। यिनीहरू धेरै भौतिकवादी हुन सक्छन्। पैसासँग सम्बन्धित जस्तै धेरै नै अपरिचित मूल्यवान चिजहरू यिनीहरूले गर्दाखेरि लोभ देखिने भएका कारणले यिनलाई समस्या पर्छ। थप रूपमा वृष राशिका मानिसहरू अलिकति रिस उठ्न सक्छ, विशेष गरी जब यिनीहरूको सम्बन्धको बाटोमा यिनीहरू जाँदैनन्। वृष राशिका मानिसहरू, महिलाहरू, पुरुषहरू अत्याधिक स्वाभाविक ईर्ष्यालु हुन्छन्, जसले सम्बन्धमा समस्याहरू निम्ताउने गर्दछ। वृष राशिका व्यक्तिहरूलाई जीवन, व्यावसायिक जीवनको मैले राम्रो तरिकाले कुरा गर्दा यिनीहरूको दिनचर्यामा सामान्यत रूपबाट यिनीहरू एउटा व्यावसायिक रूपमा जागिर पेसाको क्षेत्रमा यिनीहरू जीवनमा धैर्यवान र स्थिरता दुवै लिन्छन्। उद्देश्य र रणनीति उद्देश्य कुनै प्लानिङ गरेर काम गर्छन्, जसले नवीन कर्मचारीको साथमा पनि यिनीहरू काम गर्नमा भरपर्दो दीर्घकालीन कर्म कमजोरीहरूलाई खोजेर सुधार गर्नमा वृष राशि उत्तम मानिन्छ। यिनीहरू लामो समयदेखि हरेक चिजहरूलाई गरिराख्न खोजेका छन् भने अझै अगाडि बढाउन सक्छन् र यस प्रकारले कुनै पनि ठोस निर्णयहरू लिन मन पराउँछन्, करियरमा उपयुक्त बनाउँछन्। यिनीहरू परिवर्तन आजका साथसाथै मन पराउँछन्। अनुपति प्रगतिका लागि हामीसँग विशेष गरेर अनेक प्रकारका सुख सुविधाहरू, अनेक प्रकारका योगहरू, अनेक प्रकारका धनहरू वफादारको साथ कर्मचारीसँग आफ्नो बाटोमा मार्फतमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। धेरै भरपर्दो कर्मचारीहरूसँगको सम्बन्धमा काम गर्न सकिन्छन् भन्ने कुराहरू देखाउने गर्दछ। र वृष राशिका साथ हामीले बाँच्नका लागि अनेक प्रकारका सुझावहरू, यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भनेदेखि थोरै धैर्य शान्त हुनुपर्छ र तपाईँ वृष राशिका व्यक्तिहरूलाई समस्याबाट बच्नका लागि केही सुझावहरूको विषयमा तपाईँको विशेष गरेर अलिकति शान्त स्वभावबाट अगाडि बढ्नुपर्छ र अठोर, जिद्दी, घमण्डपनलाई त्याग्नुपर्छ। व्यक्तिगत जीवनमा जिद्दी भइरहनु भयो भने अनेक प्रकारका तपाईँलाई समस्याहरू आउन सक्छन्। र वृष राशिका व्यक्तिहरू जसले ढोग गर्दैनन् र परिवर्तन गर्दैनन् र अर्को कुरा चाहिँ यिनीहरू धेरै सजिलो तरिकाले मिलनमा पनि नआउन सक्छन्। आफैमा भर पर्ने कुरालाई लिएर आफू भर पर्ने बलियो हुने गर्छन्। सफा व्यवस्थापन, राम्रो खाने, राम्रो लगाउने, नझुक्ने, अरूको बिचमा फरक चिजहरू, सफा सुथरा, अरूभन्दा फरक देखिने धैर्यता यिनीहरूमा महत्त्वपूर्ण हुन्छ। यिनीहरूको स्थिरताको कदर गर्ने एकदमै राम्रो मानिन्छ। र यसै गरी हामीले जीवनमा अन्य राशिसँगको सम्बन्धमा अनुकूलमा वृष राशिको हामीले जब कुरा गर्छौँ, वृष राशिका व्यक्तिहरूका सङ्केतमा पृथ्वी तत्व राशि भएका कारणले कर्कट र वृष राशिसँगको सम्बन्धमा जीवन राम्रो प्रशंसा सहितको रहन्छ, बलियो रहन्छ, भावनात्मक रूपमा बलियो रहन्छ। प्रेम जीवन र वैवाहिक जीवन सन्तोषजनक रहन्छ, आनन्दमय रहन्छ। कन्या राशिसँगको सम्बन्धमा वफादारी, स्थिरता ठुलो, एक आपसमा एकार्कामा प्राकृतिक रूपमा एकार्कालाई सहयोग गरिने वातावरणको सिर्जना हुन्छ। मकर राशिसँगको सम्बन्धमा पनि दुईजनाको एकदमै गहिरो आत्मीयता भावनाहरू बलियो रहन्छ, जसले यिनीहरूलाई सुख शान्ति समृद्धिमा वृद्धि गर्छ। यसै गरी हामीले जति पनि वृष राशिका व्यक्तिहरू हुनुहुन्छ, वृष राशिको व्यक्तिहरूको सबैभन्दा सङ्गत राशि चाहिँ वृश्चिक हो।
असङ्गत भनेको यसमा तपाईको लागि वृष राशिको व्यक्ति वृश्चिक राशिसँगको केही परिवर्तनको बारेमा दृष्टिकोणबाट धेरै नै फरक छ, एकअर्काप्रति फरक हुन सक्छ। यिनीहरूलाई वृश्चिक राशि सधैँ नयाँ चुनौतीहरू खोज्छ भने वृष राशिको व्यक्तिहरू इच्छा शक्ति, दृढ सङ्कल्पको विश्वसनीय वफादार साथीहरू पनि हुन सक्छन्। केही कुराहरूमा नमिल्न पनि सक्छ। यस कारणले गर्दा आफू अलिकति जे होस् इमान्दारिता, सहजता आदि अपनाउनु पर्नेछ। वृष राशिलाई मानिसहरूलाई मन पर्ने र मन नपर्ने सकारात्मक पक्षमा वृष राशिका व्यक्तिलाई भरपर्दो र धैर्यताको रूपमा मानिन्छ र आराम आनन्दको नकारात्मक पक्ष वृष राशिका व्यक्तिहरू जिद्दी र घमण्डीका रूपमा मानिन्छ। यसैगरी वृष राशिले भरपर्दो व्यवहारिक वा डराउनु तथा पृथ्वी तत्त्व भएका कारणले यसलाई चाहिँ जीवनमा सरल चिज कदर गर्न धेरै जटिल हुन सक्छ, मन पराउँछन् र वृष राशिका व्यक्तिहरूलाई केही परिवर्तन पर्दैन र केही अप्ठ्यारो पनि पर्दैन भन्ने कुराहरू छन्। वृष राशिको बारेमा हामीले अनेक प्रकारका रोचक कुराहरू गर्दै आउँदाखेरि वृष राशिको व्यक्ति जति पनि हुनुहुन्थ्यो जीवनमा अनेक प्रकारका सम्बन्धहरू, वृष राशिको कुराहरू, वृष राशिका समस्या आदि कुराहरूलाई हामीले विभिन्न कुराहरू गर्दै गर्दा केही पक्ष शुभ छन्, केही पक्ष अशुभ छन्। यसका कारणले गर्दा जति पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ अलिकति धैर्य धारण गरी।